हाई गाइज, आजको यो भिडियोमा हामी अब्जेक्ट्स हेर्नेछौँ। एन्ड अहिलेलाई मैले यहाँ के गरेको छ भने नि सिम्पली एउटा index.html भन्ने फाइल बनाएको छ र script.js भन्ने फाइल पनि बनाएको छ। यदि तपाईहरु index.html मा हेर्ने हो भने केही पनि छैन है, सिम्पल एउटा HTML को बोइलर प्लेट छ र यहाँ मैले script.js भन्ने फाइल पनि लिङ्क गराएको छ। यदि मैले तपाईहरुलाई script.js file हेराएँ भने केही पनि छैन है, खाली छ। अब म index.html मा आउँछु एन्ड यहाँ राइट क्लिक गर्छु, त्यहाँदेखि ओपन विथ लाइभ सर्भर गर्छु एन्ड हाम्रो आउटपुट यस्तो छ, सिम्पली अब्जेक्ट्स भनेर लेखेर आएको छ। यो कहाँबाट आएको भने यो h2 बाट आएको है त। अब हामी के बुझौँ भने नि यो अब्जेक्ट्स के हो एन्ड यसको जरुरत किन पर्यो त। Objects basically non primitive data types हो जसमा कि किज र भ्यालुजहरू हुन्छ एन्ड यसको जरुरत किन पर्यो त। मानौ हैन एउटा मान्छे छ र त्यो मान्छेको मलाई नाम चाहिरहेछ र एड्रेस पनि चाहिरहेछ भने अब म त्यो कसरी लिन्छु त है। यदि मैले प्रिमिटिभ डेटा टाइप्स युज गरेर त्यो एचिभ गर्नु खोजेँ भने गर्नु सक्दिनँ है त। हामीले नन प्रिमिटिभ डेटा टाइप्स नै युज गर्नुपर्ने हुन्छ, त्यसमा पनि अब्जेक्ट है त। अब म तपाईहरुलाई इक्जाम्पल दिन्छु है। म script.js मा आउँछु, लेट हैन, लेट पर्सन नेम दिएँ है त। पर्सन नेम इक्वल टु यहाँ म आफ्नो नाम लेखिदिएँ गाइस है। अब लेट हैन पर्सन एड्रेस दिएँ के है त। पर्सन एड्रेस मानौ यो अब कहाँ बस्छ, इटरीमा बस्छ है त। ल इटरीमा बस्छ। अब म यहाँ कसरी थाहा पाउनु कि हैन यो मान्छेको एड्रेस यो इटरी हो भनेर है त। यो दुईवटाको बिचमा हैन, यो दुईवटाको बिचमा कुनै लिङ्कै छैन है त। हेर्नु त यहाँ तपाईहरु हेर्न सक्नुहुँदैछ है त, यो दुईवटाको बिचमा कुनै लिङ्कै छैन है त। यो दुईवटा टोटली डिफ्रेन्ट भ्यारिएबल हो एन्ड यिनीहरूको मेमोरी एड्रेस पनि डिफ्रेन्ट हुन्छ है त। यदि मैले यता आएर हेराएँ भने हैन, ल यहाँ कन्सोलमा आउँछु है। अब मैले पर्सन हैन पर्सन नेम भनेर दिएँ भने यो आइरहेछ। अब यसको मलाई एड्रेस पनि चाहिरहेछ, अब म कसरी लिन्छु, यसरी पर्सन एड्रेस ओके के छ गाइज यताको भ्यारिएबल म यो कपी गर्छु है त। यो कपी गरेर अनि म यहाँ हाल्छु, के यसरी लिन्छु कि अब यो यही मान्छेको लाइक यो जुन एड्रेस छ नि यो एड्रेस यही मान्छेको हो त होइन है त, लिङ्क छैन, हामी थाहा पनि पाउन सक्दैनौँ कि यही मान्छेको एड्रेस हो भनेर है त। यसको लागि हामी के युज गर्छौँ, अब्जेक्ट युज गर्छौँ है त। अब त्यो कसरी लेख्ने त है त्यो हेरौँ है त। म यसलाई अहिलेलाई कमेन्ट गरिदिएँ है त। यदि तपाईँहरू विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल स्ल्यास, म्याकमा हुनुहुन्छ भने कमान्ड स्ल्यास है त कमेन्टको लागि। अब अब्जेक्ट्स कसरी लेखिन्छ त्यो हेरौँ है। लेट हैन मैले पर्सन दिएँ है त, पर्सन इक्वल टु यो कर्ली ब्राकेट दिएँ है त। त यही हो है त गाइज अब्जेक्ट। हामी कुनै पनि भ्यारिएबललाई हैन इक्वल टु दिएर यसरी दियौँ भने त्यो एउटा अब्जेक्ट हो भनेर मानिन्छ है त, बुझिन्छ भनेर है त। अब म यसलाई सेभ गर्छु हैन एन्ड यता आउँछु। अब म यहाँ पर्सन लेखेँ भने सी के आइरहेछ गाइज, परोसन भयो है त, पर्सन है त। सी यसरी आइरहेछ गाइज, हेर्नु त यो ब्ल्याङ्क अब्जेक्ट हो है त। एन्ड यसको भित्र यहाँ यस्तो आइरहेछ प्रोटोटाइप। यो के हो म आउने भिडियोजहरूमा भन्छु है त, यो प्रोटोटाइपहरू के हो भनेर है त। एन्ड अहिलेलाई यति हेर्नु यो एउटा खाली अब्जेक्ट हो है त। एन्ड त्यसै गरी मैले यो यसरी दिएँ भने यो एउटा ब्लक अफ कोड बुझिन्छ है त। यो भनेको ब्लक अफ कोड हो एन्ड यो भनेको एउटा अब्जेक्ट हो है त। त्यति चाहिँ दिमागमा राख्नु है त। अब म यसलाई काटिदिएँ। अब यो पर्सन छ, पर्सनको मलाई नेम चाहिरहेछ, नेम अब म जे पनि लेख्न सक्छु है। अब मलाई यो एड्रेस चाहिरहेछ यसको है त, एड्रेस चाहिरहेछ यसरी है त। अब यहाँ के बुझिन्छ भने नि गाइज, यो पर्सनको नेम यो हो एन्ड एड्रेस यो हो भनेर कम्प्लिटली हैन क्लियरली तपाईहरुले हेर्न सक्नुहुँदैछ है त। हेर्नु अब मैले यसलाई कपी गरेँ हैन। अब यो पर्सनको नेम के हो एड्रेस के हो यहाँ हेर्नु त सी, अब यहाँ आयो हेर्नु त नेम के हो एड्रेस के हो भनेर आयो है त। त यही हो गाइज अब्जेक्ट है त। अब यो पर्सनको नेम र एड्रेस कसरी एक्सेस गर्ने त त्यो हेरौँ है त।
हामी यसरी एक्सेस गर्छौँ है त। म console.log गर्छु हैन, एन्ड यहाँ म person.name दिएँ भने नेम आउँछ है त कन्सोलमा, सी सतीश भनेर आयो है त। अब यसलाई नै मैले कपी गरेर पेस्ट गरिदिएँ भने हैन, यहाँ एड्रेस दिएँ भने सी अब यहाँ एड्रेस आउँछ गाइज है त। त हामी यसरी एक्सेस गर्न सक्छौँ है त। यो पर्सनको यो लाइक यो पर्सन छ नि, यो पर्सन एउटा अब्जेक्ट हो है त, एन्ड यो की हो है त। यसलाई प्रोपर्टिज पनि भन्छ है त। यो छ नि यो नेम, यो एड्रेस छ नि, यिनीहरूलाई किज भन्छ एन्ड अल्टरनेटिभली प्रोपर्टिजहरू पनि भन्छ है त, एन्ड यसलाई भ्यालुज भन्छ है त। एन्ड हामी यसलाई यसरी एक्सेस गर्न सक्छौँ। यसलाई चाहिँ डट नोटेसन भन्छ है त। हामी यसलाई यसरी पनि एक्सेस गर्न सक्छौँ है त। एन्ड यो भित्र यसरी नेम र एड्रेस सी गाइज, यसरी हामी एक्सेस गर्न सक्छौँ। सी नेम गऱ्यो भने सतीश आइरहेछ। अब मलाई हैन यसलाई नै अब एड्रेस दियो भने सी यसरी सी एड्रेस आइरहेछ। यसलाई ब्राकेट नोटेसन भन्छ है त गाइज। एन्ड यो भित्र हामी हैन यसरी स्ट्रिङमा राख्न सक्छौँ हैन, हामी एक्सप्रेसनहरू पनि राख्न सक्छौँ है त। अहिले हामी त्यो पछि हेर्नुपर्छ है त। अब हामी यहाँ के हेरौँ भने नि गाइज, यहाँ नेम छ हैन। अब मैले यो भित्र पिनकोड राखिदिएँ है त, पिनकोड राखिदिएँ हैन। अब यहाँ नम्बर पनि यसरी राख्न सक्छ। अब यहाँ हेर्नु भिजुअल स्टुडियो कोड यति इन्टेलिजेन्ट छ कि हैन, यहाँ रेड रेड दियो के है त। सी हामीले यहाँ यसरी कमा दिनुपर्ने हुन्छ है त, यदि हामीले अब्जेक्ट्स यसरी लेख्यौँ भने। एन्ड यहाँ जिरो लेखेको छौँ गाइज, यो जिरोदेखि स्टार्ट हुँदैन है त। सी यसरी हामीले दिनुपर्ने हुन्छ है त पिनकोड। यदि हामीले यहाँ जिरो दियौँ भने है सी यसले एरर दिइरहेछ, के दिइरहेछ, decimal with leading zeros are not allowed है त। यो जुन डेसिमल नम्बर छ नि है त्यो जिरोदेखि यसरी स्टार्ट हुनु भएन भन्छ है त। ल म सेभ गरेँ हैन। अब यता सी अब मैले हैन पर्सन यहाँ पहिला हेरेँ है त, पर्सन सी यसरी आइरहेछ क्या। सी नेम के हो, एड्रेस के हो, पिनकोड के हो। अब मलाई पिनकोड चाहिरहेछ त म कसरी गर्छु, पर्सन डट पिनकोड है त। पर्सन भएन गाइस, पर्सन हैन डट पिनकोड सी आफै सजेसन दियो। अब म ट्याब क्लिक गर्छु, सी आइरहेछ है त। हुन त यो हैन हेर्नु त यो नन प्रिमिटिभ डेटा टाइप्स नै हो है त। सी यहाँ स्ट्रिङ छ हैन, यहाँ नम्बर छ, हामी यहाँ नल अनडिफाइन्डहरू जे पनि राख्न सक्छौँ है त। ल is student हो है त, स्टुडेन्ट यसरी दिए हैन, ट्रु दिए, ल स्टुडेन्ट हो है। सी अब स्टुडेन्ट हो। अब यता आएर हेरौँ हैन, म पर्सनलाई नै हेर्छु है त। परोसन किन भइरहेछ यार, पर्सन है त। सी अब यो भित्र हेर्नु त, सी के के आइरहेछ, एड्रेस छ, is student, spelling mistake, is student है त। सेभ गरेँ, यसलाई म कपी गर्छु एन्ड सी एन्ड यो भित्र सबै थोक हाम्रो आइरहेछ है त, किज भ्यालुजहरू सबै आइरहेछ, प्रोपर एउटा मान्छेको डिटेल्स नै आइरहेछ है त। एन्ड हामी यसलाई हेरेर भन्न सक्छौँ कि यो मान्छेको नेम यो हो, एड्रेस यो हो, पिनकोड यो हो, के यो स्टुडेन्ट हो त हो भनेर हामी कम्प्लिटली हेरेर यसरी भन्न सक्छौँ है त। अब हामी यहाँ हेरौँ है, यो छ नि यो ब्राकेट नोटेसन, यो चाहिँ एकदमै खतरनाक हो है त गाइज। सी अब यहाँ हैन हामीले यो स्ट्रिङ नै हाल्नुपर्छ भन्ने छैन है त, यहाँ हामी नम्बरहरू पनि हाल्न सक्छौँ है त। See but behind the scene हैन यो जुन छ नि यो पर्सनको यो जति पनि किजहरू छ नि यो सबै स्ट्रिङ नै हो है त। बिहाइन्ड the scene यो स्ट्रिङ नै हुन्छ है त। अब मैले हैन यसरी दिएँ, ल फुल हैन यसरी नेम दिएँ भने सी अब हैन सतीश पहिला फुल नेम लेखिहालेँ है त गाइज। सी हामी यसरी दिन सक्दैनौँ है त गाइज। सी फुल नेममा यसरी लेख्न पाइँदैन है त। यदि यसलाई लेख्नु मन छ भने यो कि त यसरी सिङ्गल कोटमा दिनु पर्यो है त। एन्ड यो एरर किन देखाइरहेछ, यहाँ हामीले यसको जस्ट माथि कमा दिएको छैनौँ है त। सी यदि लास्टमा हामीले कमा नदिए पनि चल्छ, बट यसको जति पनि यो अगाडि यसको अगाडि आइरहेछ नि त्यसमा चाहिँ कमा दिनुपर्ने नै हुन्छ है त, त्यो चाहिँ नेसेसरी नै हो है त। अब हेर्नु यो फुल नेम हामी यसरी दियौँ नि गाइस हैन। अब यसलाई एक्सेस गर्नु मन छ भने हामी डट नोटेसन लगाएर गर्न सक्दैनौँ है त। सी कन्सोल डट लग गरेँ हैन। अब पर्सन डट मैले यो यसरी एक्सेस गर्नु खोजेँ भने सी भिजुअल स्टुडियो कोडले नै यसलाई ब्राकेट नोटेसनमा लगिदियो है त गाइस। ल म यसलाई हटाइदिएँ हैन, यसलाई हटाइदिएँ, डट मैले यो लेख्नु खोजेँ भने सी अहिलेलाई मैले यसलाई कमेन्ट गरिदिएँ, सेभ गरेँ सी। अब यता हाम्रो नयाँ आइरहेछ गाइस, के हो यो not a number, but हामीले त यहाँ दिएको छौँ त सतीश चौधरी भनेर, त्यही पनि यो not a number आइरहेछ गाइस। हामी यसरी जब की लेख्छौँ नि गाइस हैन, यसलाई हामी ब्राकेट नोटेसनभित्र नै एक्सेस गर्नुपर्ने हुन्छ है त, हामी डट नोटेसन लाएर गर्न सक्दैनौँ है त। सी अब मैले यसलाई सेभ गरेँ भने सी फुल नेम आइरहेछ गाइस, सी है त। त्यसै गरी अब हामी यहाँ नम्बर राख्न सक्छौँ यसरी, ल नम्बर हैन, अब नम्बर यहाँ यसरी ल जे पाए त्यही लेखिदिएँ मैले। अब यो की नम्बर छ नि त हैन, यसलाई पनि हामी डट नोटेसनले एक्सेस गर्न सक्दैनौँ है त, हामीले हैन यसरी नै लेख्नुपर्ने हुन्छ है त। सी मैले हैन कन्सोल डट लग गरेँ भने हैन पर्सन डट टू दिएँ भने सी दिँदैन है त। सी म यसलाई सेभ गर्छु, सी के भइरहेछ हेर्नु, एरर आयो नि गाइस, सिन्ट्याक्स एरर। बट यसलाई मैले हैन यसरी दिएँ, अब यहाँ टू दिएँ भने सी यो पनि एक्सेप्टेड छैन, यो भित्र हामीले यसरी स्ट्रिङ दिनुपर्ने हुन्छ है त। सी अब म टू दिएँ भने सेभ गरेँ भने ओके, यहाँ मैले डट लेखेको छु गाइस, त्यही भएर अगाडि लेखु नलेखेको रहेछ है त। अब मैले यहाँ टू लेखेँ भने अब सेभ गरेँ भने सी की म्याच हुन्छ एन्ड आउँछ है त। योभन्दा अगाडि मैले यहाँ डट लेखेको थिएँ गाइस है, सायद यसरी, त्यही भएर यहाँ यसरी एरर आइरहेको थियो, बट यो डट हटाउनु पर्ने हुन्छ है त। सी अब हामी एक्सेस गर्न सक्छ है त यसरी है त। एन्ड यो भित्र मैले हैन 2 + 2 यसरी गरिदिएँ, अब मैले यहाँ 4 लेखिदिएँ भने यो पनि भ्यालिड सिन्ट्याक्स हो है त गाइज। यो क्यालकुलेट भएर 4 आउँछ हैन, 4 आउँछ एन्ड त्यो 4 योदेखि म्याच हुन्छ एन्ड यो आउँछ। तल म लास्टमा 4 लेखिदिएँ, सेभ गरेँ। अब हेरौँ गाइज, सी है त, हेर्नु हुँदैछ नि तपाईँहरू है त। हामी यसरी पनि गर्न सक्छौँ है त। त्यसै गरी हैन म यसलाई कमेन्ट गरिदिएँ, यसलाई पनि कमेन्ट गरिदिएँ हैन, यसलाई मैले हटाइदिएँ। अब यो जुन हाम्रो फुल नेम छ नि हामी यसरी पनि लेख्न सक्छौँ है त। सी अब यसलाई चाहिँ हामी डट नोटेसनले एक्सेस गर्न सक्छौँ है त। यता आएर गरौँ न है त। के छ गाइज, म यसलाई सेभ गरेँ, अब यो जान्छ हैन person okay permission guys person है त, पर्सन डट यसरी फुल नेम हैन, अब फुल भएछ गाइज, अप गरेँ, त्यहाँदेखि यसरी फुल नेम दियो भने अब हामी यसलाई डट नोटेसन दिएर एक्सेस गर्न सक्छौँ है त। जब कि यसको बिचमा यसरी ड्यास भयो भने गाइज हामीले यो ब्राकेट नोटेसन नै दिनुपर्ने हुन्छ है त, ब्राकेट नोटेसन नै युज गरेर एक्सेस गर्नुपर्ने हुन्छ है त। त्यसै गरी मैले यस्तो दिएँ है त, फुल हैन एन्ड यसरी दिएँ। ल अब यहाँ हामी हैन यसरी एक्सेस गरिरहेको छौँ नि, अब हामी यसरी पनि एक्सेस गर्न सक्छौँ है त। मैले फुल दिएँ हैन, यहाँ प्लस दिएँ, त्यहाँदेखि यसरी नेम दिएँ। अब म सेभ गरेँ भने आउटपुट यो फुल नेममा के छ, यो छ नि त, यही आउँछ है गाइज। सी मैले सेभ गरेँ हैन, सी आइरहेछ नि गाइज, त यही हो है त गाइज अब्जेक्ट्स। हामी अब्जेक्ट्सलाई यसरी एक्सेस गर्न सक्छौँ है त। एउटा छ डट नोटेसन, अर्को छ ब्राकेट नोटेसन है त। अब यसलाई अपडेट गर्नु पर्यो भने कसरी गर्ने त है त। सी अब हेरौँ है, मैले यहाँ पर्सन गरेँ हैन, ट्याब गरेँ, सी यो आइरहेछ, यो भित्र के के छ यो छ। अब यो भित्र हैन मलाई अझै एउटा प्रोपर्टिज एड गर्नु मन लाग्यो या मैले ल यो नेमलाई अपडेट गर्नु मन लाग्यो भने यसरी हामी गर्न सक्छौँ है त। पर्सन हैन, पर्सन डट नेम दिएँ हैन, अब इक्वल टु यसरी हैन अपडेटेड नेम दिएँ भने सी अब यहाँ आयो। अब मैले पर्सनलाई हैन हेरेँ भने सी अपडेटेड नेम आइरहेछ क्या सी। त हामी यसरी अपडेट गर्न सक्छ है त कुनै पनि अब्जेक्टको हैन यो जुन छ नि यो किजको लाइक जुन किजलाई अपडेट गर्नुपर्ने छ त्यो किज दिनुपर्ने हुन्छ एन्ड त्यसको भ्यालु के हाल्ने भनेर यसरी दिन सक्छौँ है त। एन्ड यो टेम्पोररी हो है त गाइज। मैले यता आएर हैन कुनै पनि ल यसरी मैले यहाँ इन्टर गरेँ अनि सेभ गरेँ भने अब मैले यहाँ पर्सन देखेँ भने लाइक लेखेँ भने सी पहिलाको जे छ त्यही आउँछ है त। हामीले कोड लेभलमा चेन्ज गरेको छैनौँ है त, त्यही भएर यहाँ अपडेटेड नेम नआएको हो। यहाँ हाम्रो कन्सोलमा अपडेट गरेर कन्सोलमै भएको थियो है त। अब हामी कोड लेभलमा अपडेट गरौँ है त। पर्सन, ओके पर्सन है त गाइस, पर्सन हैन डट नेमलाई म अपडेट गर्छु है त, अपडेटेड नेम। अब म सेभ गर्छु एन्ड अब म यहाँ पर्सन गरेँ भने सी अपडेटेड नेम आइरहेछ है त। एन्ड कुनै पनि किज छैन भने हैन त्यसलाई हामी अपडेट गर्नु खोज्यौँ भने यो अब्जेक्टमा एड भइहाल्छ है त। जस्तै पर्सन डट एज हैन, एज मैले ल 20 राखिदिएँ हैन। अब मैले इन्टर गरेँ भने सी अब मैले पर्सन गरेँ भने एज त हाम्रो लाइक यो अब्जेक्टमा त छैन एज हैन। अब मैले यहाँ यसरी अपडेट गर्नु खोजेँ हैन, छैन भने यो एज भन्ने की हैन यसमा एड भइहाल्छ है त। सी अब म पर्सनलाई हेर्छु है त, सी हो यो भित्र एज पनि आउँछ क्या सी हेर्नुभयो है त। त्यसै गरी हैन पर्सन डट एज गऱ्यो भने हैन अब 20 दियो भने सेभ गऱ्यो भने सी यहाँ पर्सन गऱ्यो भने सी अब यहाँ एज पनि आउँछ है त। यदि कुनै पनि की छैन भने हैन त्यो एड भइहाल्छ है त। एन्ड हामी यसलाई डट नोटेसन मात्र होइन गाइज, यो यसरी छ नि, म अहिलेलाई यसलाई कन्ट्रोल जेड गरिदिन्छु है त। सोर्स कोडको लिङ्क म तल डिस्क्रिप्सनमा दिनेछु है त तपाईँहरूलाई। सो पर्सन हैन यसरी हामी एज हैन यसरी पनि दिन सक्छौँ है त। 25 दिएँ, सेभ गऱ्यो भने अब एज हाम्रो 25 हुन्छ है त। यो लाइनमा 20 हुन्छ, त्यहाँदेखि हाम्रो अपडेट भएर 25 हुन्छ। सी अब म पर्सन गरेँ भने सी यहाँ हेरौँ है गाइस, 25 आयो है त। हामी यसरी अपडेट गर्न सक्छ है त। अहिले म यसलाई कमेन्ट गरिदिन्छु, सेभ गरेँ। सी मलाई एकदमै पर्सन पर्सन लेख्नु परिरहेछ गाइज, त्यसको लागि चाहिँ म के गर्छु भने यहाँ सिधै console.log गर्छु हैन, एन्ड यहाँ पर्सन दिन्छु है त, एन्ड म सेभ गर्छु। अब सी यहाँ एज हेरौँ है गाइज, सी 25 आइरहेछ है त। I hope कि तपाईँहरू यहाँसम्म चाहिँ बुझ्नुभयो होला हैन, अब्जेक्टलाई कसरी एक्सेस गर्ने हैन, कसरी अपडेट गर्ने हैन। यदि कुनै पनि प्रोपर्टिज, लाइक प्रोपर्टिज भनेको नि यो हो है गाइज, यो जति पनि किजहरू छ नि है त, यिनीहरू हो है त। यसलाई प्रोपर्टिज पनि भन्छ, किजहरू पनि भन्छ है त। लाइक कुनै पनि प्रोपर्टिज छैन भने त्यो एड हुन्छ भनेर I hope कि यहाँसम्म चाहिँ बुझ्नुभयो है त। अब हामी हैन यसरी पनि दिन सक्छ है त गाइज, यो भित्र यसरी 2 दियो भने हैन, अब यो भ्यारिएबल त छैन। अब हामी यहाँ भ्यारिएबल्सहरू पनि राख्न सक्छ है त गाइज। मैले यहाँ के लेखेको थिएँ, पर्सनको नेम हैन, ल मैले सेभ गरेँ हैन, एन्ड पर्सनको एड्रेस मैले यहाँ सेभ गरेपछि अब म यहाँ यसरी हैन यसरी राख्न सक्छु कि सी है त। यो पर्सनको एड्रेस के हो त, यहाँ म यसरी राख्न सक्छु गाइज। सी सेभ गरेँ। अब यता आयो भने म अहिलेलाई यसलाई पनि कमेन्ट गरिदिन्छु हैन, यसलाई पनि कमेन्ट गरिदिन्छु, यो एजलाई पनि कमेन्ट गरिदिन्छु है। सेभ गरेँ। अब सी गाइज सतीश आइरहेछ एन्ड इटरी आइरहेछ। अब यो कहाँबाट आयो त, यो भ्यारिएबलबाट आयो है त। अब हामी हैन भ्यारिएबल थ्रुबाट पनि एक्सेस गर्न सक्छौँ है त। सी मैले हैन console.log गरेँ, पर्सन दिएँ हैन। अब यो नोटेसन ब्राकेटभित्र हैन, मैले भ्यारिएबल पनि हाल्न सक्छु है त। बट डट यो भित्र चाहिँ छ नि, यो डट नोटेसनबाट हामी भ्यारिएबल युज गर्नै सक्दैनौँ है त। एक्सेस गर्नुलाई अब्जेक्टलाई हामीले यो ब्राकेट नोटेसन हाल्नुपर्ने हुन्छ त। अब मैले यो ब्राकेट नोटेसनभित्र मैले यो पर्सन नेम दिएँ है त। अब पर्सन नेम दिने बित्तिकै यो बिहाइन्ड the scene के भएर जान्छ थाहा छ, यहाँ यसरी सतीश भएर जान्छ है त। बट हाम्रो यहाँ सतीश छ त छैन गाइज है त। त्यही भएर के आउँछ, अनडिफाइन्ड आउँछ है त। हेरौँ अब के आउँछ आउटपुट है। अब म के गर्छु भने नि यता आउँछु गाइज, चाहिँ अनडिफाइन्ड आइरहेछ। किन? किनभने हामीहरूसँग यो की छैन के है त। यहाँ मैले पर्सन डट नेम दिएँ भने सी है, बिहाइन्ड the scene यो यसरी जान्छ है त गाइज, यो यसरी लाइक यो छ नि यसरी जान्छ है त बिहाइन्ड the scene. But हामी यहाँ भ्यारिएबल पनि युज गर्न सक्छौँ भनेको छौँ नि त हैन। मैले यहाँ पर्सन नेम दिएँ भने सेभ गरेँ भने यो पनि अनडिफाइन्ड नै आउँछ है त गाइज। सी अनडिफाइन्ड नै आयो, हेर्नुभयो है त। अब यो पर्सन नेम छ नि गाइज, मैले ल एउटा भ्यारिएबल बनाएँ है त, लेट हैन, युजरको नेम के छ त, मैले यो भित्र नेम दिएँ है त। अब यो नेम यहाँ छ नि त हैन, अब हामीलाई सतीश भनेर आउँछ है त गाइज। ल मैले यो भ्यारिएबल युज गरेँ। अब मैले यसलाई सेभ गरेँ। अब यता हेऱ्यो भने सी गाइज, I hope कि तपाईँहरूले यो बुझ्नुभयो है त, बिहाइन्ड the scene कसरी वर्क भइरहेछ त्यो बुझ्नु है त। जस्तै मैले यहाँ युजर नेम लेखेँ नि, यो युजर नेमको भ्यालु के छ त, यो नेम छ त, यो यहाँ नेम यसरी हुन्छ है त, यसरी जान्छ है त। अब यो नेम हैन हाम्रो यो अब्जेक्टमा छ त, कीमा यहाँ छ है। अब यहाँ छ, अब यसको भ्यालु के छ त, यहाँ पर्सन नेम छ त, बिहाइन्ड the scene यहाँ पर्सन नेममा के आउँछ, यो सतीश आउँछ है त, यसरी आउँछ है त। सी त्यही भएर सतीश आएको हो है त। यसरी हाम्रो वर्क हुन्छ है त। सी म यसलाई सेभ गरिदिएँ भने अब जस्ताको त्यस्तै आउँछ है त। अहिलेलाई म यसलाई कमेन्ट गरिदिन्छु, सेभ गर्छु, सी नेम नै आइरहेछ। अब म तपाईँहरूलाई एकदमै इन्ट्रेस्टिङ कुरा हेराउनु चाहिँ है त। सी म यसलाई कपी गरेँ है त, कपी गरेँ, यहाँ म पेस्ट गरेँ है त, यहाँ पर्सन 2 भनेर दिएँ। अब म सेभ गर्छु हैन, यता आउँछु हैन। म के गर्छु भने अहिलेलाई यसलाई कमेन्ट गरिदिन्छु है त। यता आउँछु, ओके यो सेभ भएन त, सेभ भयो गाइज, म सायद रिलोड पुगेन कि। सी ओके यस पर्सन गर्छु हैन, पर्सन गर्छु, सी सेम भ्यालु आयो हैन। अब म यहाँ पर्सन 2 गर्छु है त, सी सेम भ्यालु आइरहेछ। अब म यहाँ के गर्छु भने नि पर्सन हैन, person triple equal to person 2 गरेँ भने False. What is this guys, दुईटोको भ्यालुजहरू सबै सेम छ त, किज र भ्यालुजहरू, त्यही पनि यो फल्स आइरहेछ। किन त? किनभने नि गाइज है, जुन यो पर्सनको छ नि, यो पर्सनको मेमोरी एड्रेस बेग्लै छ एन्ड यो पर्सन टूको मेमोरी एड्रेस बेग्लै छ है त। त्यही लागि यो दुईवटालाई कम्पेयर गर्दाखेरि हैन, यिनीहरूको यो झन् यो किज र भ्यालुजहरू हैन कम्पेयर गर्दैन है त, सिधा यो मेमोरी एड्रेसलाई कम्पेयर गर्छ है त। यो दुइटैको पर्सनको मेमोरी एड्रेस के छ एन्ड पर्सन टूको मेमोरी एड्रेस के छ, सेम छ भने ट्रु आउँछ, यदि डिफ्रेन्ट छ भने फल्स आउँछ है त। है त मोस्ट अफ the केसमा फल्स नै आउँछ guys, most of the case के कम्प्लिटली फल्स नै आउँछ, यो दुईटाको मेमोरी एड्रेस नै बेग्लै हुन्छ है त। सो अब हामी यता आऊँ है त, एन्ड म अहिलेलाई यसलाई हटाइ नै दिन्छु है त। तपाईँहरूले हेरिहाल्नुभयो कम्पेयर गरेर हैन के कस्तो हुन्छ भनेर। अब हामी यहाँ हैन यसरी हैन, अब यो कुन प्रोभिन्समा छ त है त, प्रोभिन्समा बस्छ, यसरी अब्जेक्टभित्र अब्जेक्ट पनि राख्न सक्छ है त। अब प्रोभिन्सको नेम है त, लाइक म यसरी दिएँ है त, माथिको नेमसँग कन्फ्लिक्ट नहोस् भनेर प्रोनेम्स भनेर दिएँ, कोसी हैन। अब प्रोभिन्सको नेम यहाँ छ हैन। अब यो डिस्ट्रिक्ट पनि ल कुन चाहिँ डिस्ट्रिक्टमा बस्छ भनेर बस्नु त है त, डिस्ट्रिक्ट है त, ओके डिस्ट्रिक्ट यहाँ दिएँ मैले सुनसरी है त, सुनसरी। अब यो भित्र पनि हामी अझ एउटा अब्जेक्ट पनि राख्न सक्छौँ है त। कसरी राख्न सकिन्छ भने नि गाइज, अब यहाँ म लोकेसन दिन्छु है त। ल एड्रेस मैले यहाँ युज गरिसकिसकेको गाइज है त। म यहाँ लोकेसन दिन्छु हैन। लोकेसनभित्र अब यो ब्राकेट लाइक रेड रेड आइरहेछ त, यहाँ मैले यसरी दिनुपर्ने हुन्छ है त। अब यो लोकेसनमा हैन यो कुन चाहिँ सिटीमा बस्छ त है त। ल विराटनगर है त, विराटनगर हालिदिएँ हैन। अब सिटी भयो, ल यो मात्र राखौँ है त, यति मात्र राखौँ। अब यो पर्सनको हैन यो लोकेसनको कुन चाहिँ सिटीमा बस्छ भने त्यो एक्सेस गर्नु पर्यो भने कसरी गर्न सकिन्छ भने नि यसरी है त, कन्सोल डट लग गरेँ हैन मैले पर्सन हैन डट है त। अब कुन चाहिँ प्रोभिन्समा बस्छ है त, प्रोभिन्स है त। यदि कुन चाहिँ प्रोभिन्समा बसेको छ भनेपछि त्यसको नेम चाहियो भने सिम्पली यसरी हैन प्रोनेम भनेर गर्न सक्छ है त। यता हेऱ्यौँ भने सी कोशी आइरहेछ है त। त्यसै गरी यो डिस्ट्रिक्ट हेर्नु पर्यो भने यसरी डिस्ट्रिक्ट गऱ्यौँ भने आउँछ डिस्ट्रिक्ट सी। त्यसै गरी यहाँ हामी डट लगाइरहेको छौँ नि गाइज, यसरी हामी पनि सक्छौँ है त। सी डिस्ट्रिक्ट आइरहेछ है त। मैले सेभ गरेँ भने सी आइरहेछ नि त हैन। अब मैले त्यसै गरी यहाँ प्रो नेम दिएँ भने हैन, प्रो नेम दिएँ भने सेभ गरेँ भने कोशी आउँछ सी है त। हामी यसरी एक्सेस गर्न सक्छौँ है त। त्यसै गरी अब यो लाइक यो प्रोभिन्सभित्र हैन लोकेसन चाहिरहेछ क्या, त हामी यो यसरी लोकेसन एक्सेस गर्न सक्छौँ। अब यो लोकेसनभित्र के छ त, सिटी छ नि त गाइज, बट हामी लोकेसनलाई एक्सेस गरेछौँ नि त हैन, त्यो एउटा अब्जेक्ट नै आउँछ गाइज चाहिँ। अब यो भित्र के छ, सिटी मात्र छ है त। त हामी यसरी सिटी भनेर एक्सेस गर्न सक्छौँ, त्यहाँदेखि विराटनगर आउँछ गाइज चाहिँ है त। एन्ड हामी यसलाई यसरी पनि दिन सक्छौँ, सिटी सेभ गऱ्यो भने सी आइरहेछ है त। I hope कि तपाईहरूले यो बुझ्नुभयो है त गाइज। यहाँ हामी नेस्टेड अब्जेक्ट छ नि, यसरी नेस्टेड अब्जेक्ट पनि लेख्न सक्छौँ है त यसरी सी। अहिलेलाई अब म के गरिदिन्छु भने नि गाइज, यिनीहरू सबै हटाइदिन्छु है त। ल है त, यो पनि हटाइदिन्छु, ओके कमेन्ट गरिदिन्छु गाइज तपाईँलाई ताकि कोड मिलोस् है त। अब हामी हैन यसको एड्रेस हेरौँ है त। जस्तै हामीले यहाँ हैन के गरेको थियौँ, कम्पेयर गरेको थियौँ नि। ल म यहाँ एउटा हैन ब्ल्याङ्क अब्जेक्ट पनि बनाइदिएँ भने लेट ल युजर बनाएँ त, user equal to blank object हैन, लेट युजर टू दिएँ है त, user two equal to blank object है त। अब म सेभ गर्छु। अब यहाँ हेर्नु है दुइटैमा ब्ल्याङ्क छ है त, त्यही पनि अब म यसलाई कम्पेयर गरेँ भने see user double equal to यो लाइक लुज कम्पेयर गर्छ है त। सी युजर टू गरेँ भने फल्स आइरहेछ सी। अब मैले user triple equal to user two गरेँ भने यो पनि फल्स आइरहेछ सी। अब यो कसरी फल्स आयो त, यो दुईवटै ब्ल्याङ्क अब्जेक्ट छ त, यस्तो छ त, त्यही पनि फल्स आयो गाइज। कसरी त, कसरी भने नि गाइज, यसको मेमोरी एड्रेस बेग्लै छ एन्ड यसको मेमोरी एड्रेस बेग्लै छ है त। अब म तपाईहरुलाई भिजुअल रिप्रेजेन्टेसन गरेर देखाउँछु है त, यसको गरेर देखाउँदिनँ है त। जुन हाम्रो यहाँ नेस्टेड अब्जेक्ट छ नि हो, यसको म हेराउँछु है त, यो कसरी मेमोरीमा बस्छ भनेर त्यो हेराउँछु है त। सी म अहिलेलाई यसलाई यसरी गरेँ हैन, यसरी गरेँ त, सेभ गरेँ। अब सी यो पर्सन छ हैन, पर्सनको यहाँ नेम छ नि त हैन। अब म यता आउँछु है, यसलाई अलिक यता गर्छु है त। सी यदि तपाईहरुकोमा यो मेमोरी ट्याब आएको छैन भने यहाँ क्लिक गर्नु है, यहाँ क्लिक गरेर यतै कतै होला है त, त मेमोरी ट्याबमा आउनु है, मेमोरी ट्याबमा आउनु। त्यहाँदेखि यो हिप एन्ड स्न्यापसट छ नि हो, यसमा यसरी गर्नु है त। त्यहाँदेखि टेक अ स्न्यापसट गर्नु है त। सी त्यहाँदेखि यहाँ आउनु है त यसमा। सी अब म यहाँ कन्ट्रोल एफ गर्छु है त, यदि विन्डोजमा हुनुहुन्छ भने है त, म्याकमा हुनुहुन्छ भने कमान्ड एफ है त। अब म यहाँ आफ्नो नेम खोज्छु है त, लाइक यहाँ म हैन सतीश खोज्छु है त। सी अब आयो त, कहाँ आयो गाइज, छैन नि यहाँ आएको सी। अब यहाँ हाम्रो टुवटा म्याच देखाइरहेछ, म यसलाई तल गर्छु सी, यहाँ आइरहेछ गाइज सतीश सी। एन्ड यसको यो के हो त, मेमोरी एड्रेस हो है त। अब यहाँ हेर, यहाँ देखाइरहेछ है रिटेनर्समा, यसलाई मैले अझै माथि गरेँ भने सी यो सतीश हैन कुन प्रोपर्टिजमा छ त, नेम भन्ने प्रोपर्टिजमा छ। एन्ड यो हैन। सी गाइस, कुन अब्जेक्टमा छ त? यो पर्सन भन्ने अब्जेक्टमा छ है त। त म के गर्छु भने नि यो छ नि यो अब्जेक्ट, यो अब्जेक्ट के भित्र छ त? यो सिस्टम कन्टेक्स्टभित्र छ। त म यसको यो लिन्छु है त। सी यो एड्रेस लिन्छु एन्ड म यसलाई यसरी पेस्ट गर्छु। सी हामी यो सिस्टम कन्टेक्स्टभित्र आयौँ एन्ड यसलाई म एक्सपान्ड गर्छु गाइस। सी अब यहाँ हेर्नु यो पर्सन आइरहेछ गाइस। सी पर्सन एन्ड यो पर्सनको एड्रेस आइरहेछ। सी एड्रेस यो हो है त गाइस। सी यो सी एन्ड यो पर्सनभित्र सी प्रोभिन्स छ है त। सी यो प्रोभिन्सभित्र सी गाइस लोकेसन छ, लोकेसनको डिफ्रेन्ट एड्रेस छ यहाँ है त। एन्ड त्यहाँदेखि सी के छ यो प्रोभिन्सभित्र डिस्ट्रिक्ट पनि छ, यहाँ लाइक यसको नेम पनि छ है त। त्यहाँदेखि लोकेसन अब्जेक्ट छ, यो लोकेसन हेर्ने हो भने यो भित्र सिटी छ, यिनीहरूको यहाँ एड्रेस छ यसरी। सी त तपाईँहरूले यहाँ यसरी हेर्न सक्नुहुन्छ है त। अब म सेम अब्जेक्ट है, सेम अब्जेक्ट यहाँ पेस्ट गरिदिन्छु है त। पेस्ट गरिदिन्छु, यहाँ पर्सन 2 दिन्छु है त। अब म सेभ गर्छु है त। सी त्यहाँदेखि म यहाँ फेरि यहाँ यो छ नि टेक अ स्न्यापसट लिन्छु है त, टेक अ हिप स्न्यापसट छ नि लिन्छु है त। त्यहाँदेखि यो दोस्रोमा आउँछ है त। सी अब म यहाँ फेरि आफ्नो नामै खोज्छु है त। सी अब म यहाँ जान्छु, सी यहाँ छ हैन। अब यो सिस्टम कन्टेक्स्टभित्र छ हाम्रो है त। सी यो नेमभित्र छ, यहाँ हेर्नु त नेमभित्र के छ हाम्रो सतीश छ। एन्ड यो के भित्र छ त? अहिले यो अब्जेक्ट देखाइरहेछ नि त हैन, त यो अब्जेक्टभित्र छ। अब यो अब्जेक्ट हैन कुन सिस्टम कन्टेक्स्टभित्र छ त? यो सिस्टम कन्टेक्स्टभित्र छ है। एन्ड त्यसको एड्रेस यहाँ देखाइरहेछ है त। म यसलाई कपी गरेँ एन्ड खोज्छु यसलाई। सी अब यो सिस्टम कन्टेक्स्टभित्र हाम्रो पर्सन पनि आउँछ, पर्सन 2 पनि आउँछ है गाइस। अब यो दुईवटाको एड्रेस हेर्ने हो भने सी कम्प्लिटली डिफ्रेन्ट छ नि गाइस। सी त्यही लागि यिनीहरूलाई कम्पेयर गर्दाखेरि हैन फल्स आएको है त हाम्रो भ्यालु यहाँ यसरी हैन person triple equal to person 2 गऱ्यौँ नि, यहाँ फल्स आइरहेछ नि है। किनभने यो दुईवटाको मेमोरी एड्रेस टोटली डिफ्रेन्ट छ है त। एन्ड यिनीहरूले कम्पेयर गर्दाखेरि मेमोरी एड्रेस नै हेर्छ है त, यो किज र भ्यालुजहरू हेर्दैन है त। यो किज र भ्यालुजहरू किन हेर्दैन? किनभने यो धेरै कम्प्लेक्स हुन्छ है त, कम्प्लेक्स हुन्छ एन्ड एक्सपेन्सिभ हुन्छ। यहाँ पो मैले त हैन यो सानो अब्जेक्ट बनाएको छु त, रियल वर्ल्डमा त यसरी हुँदैन गाइज है त। 50-100 सयवटा किज र भ्यालुजहरू हुन्छ है त यसरी 50-100वटा, त्यो त नर्मल भयो गाइज है त, हजारवटा हुन्छ लिटरली है गाइज। म तपाईँहरूलाई भनिरहेको छु है, ट्रस्ट मी है। यो यहाँ पो यसरी भइरहेछ त है त, सानो छ हैन, त्यही भएर है त। के गाइज कम्पेयर गर्दैन है त, यो किज र भ्यालुजहरू कम्पेयर गर्दैन, यो धेरै एक्सपेन्सिभ हुन्छ भनेर है त, एन्ड धेरै टाइम कन्ज्युमिङहरू हुन्छ भनेर। त्यही लागि यिनीहरूले के गर्छ, यो मेमोरी एड्रेस कम्पेयर गर्छ है त। अब यसको हैन भिजुअल रिप्रेजेन्टेसन म हेराउँछु है त, कस्तो हुन्छ त। ल एक्सक्यालिड्रमा आउँछु हैन, यहाँ आउँछु हैन, एक्सक्यालिड्रमा म के गर्छु भने नि यहाँ यसरी बनाइदिन्छु है त। सी यहाँ म यसरी बनाइदिन्छु हैन, सी यसरी म बनाइदिन्छु है त। सी अब हाम्रो यहाँ के छ, यो पर्सन छ नि हैन है। म एउटा अब्जेक्टलाई मात्र बनाउँछु है त अहिले म हैन, यसलाई यसरी कमेन्ट गरिदिन्छु है त। यिनीहरूको मेमोरी एड्रेस हेर्नुलाई मात्र है त, लाइक कम्पेयर गर्दाखेरि फल्स आइरहेको थियो नि, त्यो हेर्नुलाई मात्र मैले यो अब्जेक्ट बनाएको थिएँ है त। अब यो मेमोरीमा कसरी एड्रेस हुन्छ, कसरी पोइन्ट गर्छ भनेर म त्यो बुझाइरहेको छु है त। यहाँ तपाईँहरूले हेरिहाल्नुभयो यो दुईवटाको मेमोरी एड्रेस बेग्लै बेग्लै छ है त। अब म के गर्छु भने यता आउँछु हैन, यहाँ यसरी बनाउँछु है त, यहाँ हाम्रो पुरै हुन्छ है त। ल यहाँ यसरी हुन्छ, भ्यारिएबल्सहरूको कन्टेनरै मानौँ है त। सी भ्यारिएबल्सहरूको यहाँ यसरी कन्टेनरै हुन्छ है त। अब यो भित्र हाम्रो एउटा के छ, पर्सन भन्ने छ है त, पर्सन छ हैन। अब म यहाँ एउटा टेक्स्ट लेखिदिन्छु, यहाँ के हो हाम्रो पर्सन भन्ने अब्जेक्ट हो है त। अब यो पर्सनले के स्टोर गर्छ थाहा छ, यहाँ मेमोरी एड्रेस स्टोर गर्छ है त। यो पर्सनको लाइक अब यतैबाट लिउँ न त हैन, यो मेमोरी एड्रेस के हो त, यो छ नि त हैन, यो यसले यहाँ यसरी यहाँ स्टोर गर्छ है त। सी अब यो मेमोरी एड्रेसमा हैन कुन कुन भ्यालुजहरू छ त है त, कसरी त्यो हुन्छ सी यहाँ यसरी हुन्छ है त, यसरी। ल सी मैले यहाँ यसरी बनाइदिएँ अहिलेलाई। अब यो भित्र म के लेख्छु थाहा छ, यो यसरी यो छ नि कम्प्लिटली यो कोडै राखिदिन्छु है त। सी ब्याकग्राउन्डमा साउन्ड आइरहेको होला गाइज, नोइज आइरहेको होला, त्यसको लागि चाहिँ सरी है त। अब म यहाँ यसरी गर्छु है त। सी कम्प्लिटली यहाँ यसरी हाम्रो स्टोर हुन्छ है त। एन्ड यो जुन प्रोभिन्स छ नि हैन, यो प्रोभिन्स पनि अब अलगै अब्जेक्ट भएर जान्छ है त। यो अलग अब्जेक्ट हो नि त, यहाँ यसरी यो कट हुन्छ है त। सी अब यो प्रोभिन्समा यसको एड्रेस जान्छ है त। सी यता हेरौँ है, सी हाम्रो यो प्रोभिन्समा के छ हेर्नु, यो नेम छ, प्रोनेम छ, डिस्ट्रिक्ट छ, एन्ड यसको एड्रेस के छ त गाइस, हेर्नै भएन त। यसलाई म कसरी गरौँ, यता अझै हुन्छ, अझै ठिक छ, हामी हेरिरहेछौँ होला यो प्रोभिन्सको नेम है। यसलाई म अझै यता गरिदिएँ भने ल I hope कि यो प्रोभिन्सको जुन यो नेम छ नि गाइस है, यो प्रोभिन्सको नेम सरी होइन, यो एड्रेस यहाँ जान्छ है त। सी यहाँ यो प्रोभिन्सको यो छ नि यहाँ, यसलाई म अलिक ठुलो बनाइदिएँ है त, यहाँ अलिकति ठुलो बनाइदिएँ, जस्ट अलिकति है त। ल यसरी अब यहाँ हाम्रो होइन एड्रेस जान्छ है त। ओके यहाँ हाम्रो यसरी यो छ नि एड्रेस जान्छ प्रोभिन्सको है त। अब यो एड्रेसमा होइन यसलाई अलिक यता ल्याइदिएँ है त। सी अब यो एड्रेसमा होइन यो अब्जेक्ट बस्छ है त, यो जुन छ नि यो यति बस्छ है त। अब यो कसरी बस्छ, यहाँ अर्को एउटा लोकेसन हुन्छ है त, मेमोरी लोकेसनमा यसरी बस्छ है त। एन्ड यो भित्र यो कोड हुन्छ सी है त। अब यदि कोड भइसकेपछि हैन यो लोकेसनभित्र यो अर्को अब्जेक्ट छ नि गाइस है, सी यो अर्को अब्जेक्ट छ नि हैन, यो अब्जेक्टको पनि बेग्लै मेमोरी बन्छ है त। तब त्यसको लागि के हुन्छ, यहाँ यसरी म गरिदिएँ है त। यो भित्रमा ल यो अलिकति सानो छ, लाइक थोरै छ त, म यसरी यहाँ पेस्ट गरिदिएँ है त। अब यो यसरी यहाँ बस्छ है त। अब यसको एड्रेस के हो त्यो हेरौँ है त। लोकेसनको एड्रेस के छ त, सी लोकेसनको के छ, यो छ त। अब यो लोकेसन यहाँ गएर बस्छ है त। म 8 यहाँ गर्छु, यहाँ यसरी बस्छ है त। सी एन्ड यो जति पनि छ नि यो एड्रेस, यो जुन हेर्नु हुँदैछ नि यो एड्रेस हैन यसको एड्रेस हो है त। यहाँ यसरी पोइन्ट गर्छ है त। ओके यो छ नि यहाँ, यो यसरी यहाँ यसरी पोइन्ट गर्छ है त। सी एन्ड यो जुन एड्रेस छ नि गाइस, यो यसले हैन यसलाई पोइन्ट गर्छ है त, यसलाई यहाँ यसरी पोइन्ट गर्छ है। एन्ड यो जुन एड्रेस छ नि गाइस, यो यसलाई पोइन्ट गर्छ है त, यो यसलाई। सी यो यहाँ छ नि, ओके यो छ हैन, एन्ड यो यसलाई यहाँ यसरी पोइन्ट गर्छ है त। अब यो कसरी लिङ्क हुन्छ सी, यसले यसलाई यहाँ पोइन्ट गर्छ है त। सी ओके मैले यहाँको एड्रेसै हटाइदिएँ गाइस है, म यसलाई कपी गर्छु हैन, यहाँ हुन्छ है त। सी अब यसले हैन यसलाई यसरी यहाँ पोइन्ट गर्छ है त। यहाँ के मैले यो मिलेन गाइस है, कसरी यसले हुन्छ कि यसले हैन यसलाई ओके यो कसरी हेरौँ गाइस, म यसलाई अलिकति यहाँ माथि ल्याइदिएँ है त, अलिकति यहाँ यसरी, ताकि यो छ नि यसलाई यसरी पोइन्ट गर्छ है त, यसरी पोइन्ट गर्छ। सी त्यहाँदेखि यो छ नि यो है, यसले यो छ नि यो मेमोरी एड्रेस यसलाई यसरी पोइन्ट गर्छ है त। अब हामी जतिखेर हैन पर्सन डट नेम गर्छौँ भने नि यो लोकेसनमा गएर हेर्छ कि यो लोकेसनमा पर्सन डट नेम छ त, छ, त्यही भएर सतीश आएको है त।
एन्ड हामी पर्सन डट प्रोभिन्स गर्छौँ भने नि यहाँ त मेमोरी एड्रेस छ नि हैन, यहाँ पनि एक्चुअलमा यहाँ छ नि गाइज, यो यहाँ पनि एड्रेसै हुन्छ है त। मैले यहाँ सिम्प्लिसिटीको लागि स्ट्रिङ राखिदिएको छ है त, भ्यालु नै राखिदिएको छ। त के हुन्छ भने नि पर्सन डट प्रोभिन्स गर्छौँ भने नि यो मेमोरी एड्रेसमा हैन, यो मेमोरी एड्रेसमा अब के छ त है, यसले हेर्छ है त, यो मेमोरी एड्रेसमा के छ त हेर्छ ठ्याक्कै। अब यसले पोइन्ट गरेको हुन्छ हैन, यो छ। अब यहाँभित्र के भ्यालुजहरू छ त, यो भ्यालुजहरू छ नि त हैन, त हामी यो भ्यालुजहरू पाउँछौँ है त। जस्तै मैले यहाँ हैन, यहाँ आएर हैन पर्सन हैन डट प्रोभिन्स गरेँ भने सी, म ट्याब क्लिक गर्छु भने सी आइरहेछ नि त हैन। सी अब यो लोकेसनभित्र यो आइरहेछ नि हैन। एक्चुअलमा चाहिँ मेमोरी कसरी पोइन्ट गराउँछ एक अर्को अब्जेक्टलाई, मैले त्यो हेरेर छु है गाइज। अब यो मेमोरी पोइन्ट गरिसकेपछि हैन सी है, यसले अब यसलाई पोइन्ट गर्छ हैन, प्रोभिन्समा यो एड्रेस छ, यो एड्रेसमा कुन भ्यालु छ त है त, त यो ठ्याक्कै जान्छ है त। अब यसमा पनि हेर्छ कुनै छ त मेमोरी एड्रेसहरू, लोकेसन छ ल है त, लोकेसनमा यो मेमोरी एड्रेस छ है त। अब यो मेमोरी एड्रेसमा के भ्यालु छ त है त, यो छ सिटी है त, त यो भ्यालुज यहाँ गएर जान्छ है त। एन्ड हामी के पाउँछौँ, यसरी पाउँछौँ सी। त्यसै गरी मैले हैन यो गरेँ भने हैन पर्सन हैन डट प्रोभिन्स डट लोकेसन गरेँ भने हैन, अब यसले बिहाइन्ड the scene कसरी वर्क गर्छ सी है। हामी पर्सन डट प्रोभिन्स गर्छौँ है, यो पर्सन छैन, पर्सन डट प्रोभिन्स गर्ने बित्तिकै हैन यहाँ हेर्नु है, यो मेमोरी एड्रेस छ नि, यो मेमोरी एड्रेसमा कुन अब्जेक्ट छ त, यहाँ छ, यसरी हेर्छ, ठिक छ ल, यो रिटर्न गर्छ है त, दिन्छ। अब प्रोभिन्स हामीले हेरेछौँ नि त हैन, नेम त हुन्छ नै है त, यो त पर्सनमा हुन्छ हैन, त हामीले के सर्च गर्छौँ प्रोभिन्स। तब यो प्रोभिन्समा छ यो एड्रेस। अब यो मेमोरी एड्रेसमा कुन भ्यालु छ त, यो भ्यालु छ सी, यो भ्यालु छ त यो भ्यालु जान्छ प्रोभिन्समा है। अब प्रोभिन्सभित्र पनि छ त केही, अब यहाँ हेरौँ है, प्रो नेम छ, डिस्ट्रिक्ट छ, त अब यहाँ लोकेसन छ, यो लोकेसनमा के नेम लाइक के एड्रेस छ त है त, यो एड्रेस छ हैन। अब यो एड्रेसमा के भ्यालु छ त, यो छ त, यो भ्यालुज यो यहाँ जान्छ है त, यो यहाँ जान्छ है त। एन्ड यो होल कम्प्लिटली यो यहाँ जान्छ है त। एन्ड यो जुन होल कम्प्लिटली छ नि यो यहाँ जान्छ है त। यसरी हाम्रो वर्क गर्छ है त अब्जेक्ट। एन्ड तपाईहरुले आउटपुट हेर्न सक्नुहुन्छ यहाँ है त। त हाम्रो यसरी वर्क हुन्छ। I hope कि तपाईहरुले यो बुझ्नुभयो गाइस हैन, हाम्रो यो मेमोरीमा हैन कसरी पोइन्ट गर्छ हैन, एन्ड कसरी यो लोकेसनले एकअर्कालाई खोज्छ हैन, कसरी वर्क गर्छ। यो छ नि यो गाइस, यो स्ट्रिङ छ नि, यो बिहाइन्ड the scene हैन, यसमा पनि मेमोरी एड्रेस नै हुन्छ है त। यो छ नि कोशी हैन, कोशी यो सुनसरी नेम छ नि, यसमा पनि मेमोरी एड्रेस नै हुन्छ है त। मैले यहाँ बस लेखिदिएको है त, भ्यालु चाहिँ लेखिदिएको, behind the scene memory address नै हुन्छ सी। त I hope कि तपाईहरुले यो अब्जेक्ट बुझ्नुभयो गाइस है, एन्ड यसको मेमोरीमा कसरी स्टोर हुन्छ, लाइक यो मेमोरीमा कसरी स्टोर हुन्छ भनेर बुझ्नुभयो होला हैन। तपाईहरुले यहाँ हेरिहाल्नुभयो है त। यो पनि यसरी नै हुन्छ है गाइस। जस्तै मैले यो पर्सन नेम गरेँ भने नि हैन, यसको पनि म बनाइ नै दिन्छु यसरी चाहिँ। पर्सन नेम यहाँ हुन्छ है त। अब यहाँ यसरी हुन्छ, ओके पर्सन नेम हुन्छ हैन। अब यदि यसको यहाँ एड्रेस हुन्छ है त सेभ, यदि मैले यता हेराएँ भने सी कहाँ थियो गाइज हाम्रो मेमोरीमा थियो है। सी पर्सनको नेम कहाँ छ गाइज, यही यो सिस्टम कन्टेक्स्टभित्रै हुनुपर्ने हाम्रो पर्सन नेम मैले भेटिनँ गाइज है, अहिले म ऱ्यान्डम राखिदिन्छु है त। सी पर्सनको नेम हैन यो छ नि, यहाँ समथिङ यसरी ऱ्यान्डम हुन्छ है त। ल यहाँ हुन्छ यो मेमोरी लोकेसन। अब यो मेमोरी लोकेसनमा अलिकति म यसलाई चाहिँ यसरी बढाइदिएँ है त, एन्ड त्यहाँदेखि म यसरी बनाउँछु, let's see है त। अब यो भित्र हैन के हुन्छ भने यसरी हुन्छ है त। ओके, पर्सन नेम not, यो मेमोरी एड्रेस यहाँ हुन्छ है, यहाँ हुन्छ। एन्ड यो भित्र हाम्रो कुन भ्यालुज हुन्छ, यो छ नि, यो हुन्छ है त। यसरी हुन्छ। एन्ड यसले हैन, म यसलाई अलिकति यता ल्याइदिन्छु है त। एन्ड यसले कसरी पोइन्ट गर्छ भने नि, यसरी यहाँ यसरी पोइन्ट गर्छ है त। सी है, यसरी पोइन्ट गर्छ। I hope कि तपाईहरुलाई मैले यो बुझाउन सकेँ गाइज है। यदि तपाईहरुको केही डाउट छ भने कमेन्ट गर्नु है त। एन्ड यो मेमोरीको यो जुन पोइन्टिङ छ नि गाइज, यसरी नै हुन्छ है त। यो म इमेज तपाईहरुलाई तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु है त। यदि तपाईहरुको हैन केही डाउट छ भने कमेन्ट गर्नु होला है। तपाईहरुलाई यो अब्जेक्ट्सको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, बुझ्नुभयो कि बुझ्नु भएन भनेर पनि कमेन्ट गर्नु होला है त। आजको लागि यो भिडियोमा यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.